Conic section, chapter circle, 8.1, question number 12. Question number 12 मा के छ भने prove that the straight line y is equal to x plus a root 2 touches the circle x square plus y square is equal to a square. Also find the point of contact. Also find the point of contact. भनेपछि यो क्वेसनमा हामीले यो लाइनले यो सर्कललाई छुन्छ भनेर देखाउनु छ, अर्थात् यो लाइनले यो सर्कललाई एउटा मात्र पोइन्टमा टच गर्छ भनेर देखाउनु छ। त्यसको लागि हामी के गर्छौँ भने हामीले अस्ति नै गरेको जस्तै, पहिला क्वेसनमा गरेको जस्तै गरेर इक्वेसन अफ लाइन र इक्वेसन अफ सर्कललाई सल्भ गर्ने, यो दुईटाको पोइन्ट अफ इन्टरसेक्सन एउटा मात्र आउँछ भने यिनीहरू के त एक ठाउँमा काटिन्छ भन्ने कुरो प्रुभ हुन्छ, अर्थात् टु कोइन्सिडेन्ट पोइन्टमा गएर काटिन्छ भन्ने जस्तै हो। भनेपछि पहिला गिभन क्वेसनहरू के के छ लेखौँ। सोल्युसन हामीलाई यसमा गिभन छ, एउटा लाइन गिभन दिएको छ, लाइन छ y is equal to x plus a root 2 छ, यसलाई इक्वेसन 1 भनौँ। त्यसै गरी हामीसँग सर्कल छ र सर्कलको इक्वेसन छ x square plus y square is equal to a square छ, हैन। अब यसमा चाहिँ यो हो जुन सर्कल छ यो सर्कललाई यो गिभन लाइनले एक ठाउँमा टच गर्छ भनेर प्रुफ गर्नु छ हामीले। यो लाइनको इक्वेसन कति छ त? लाइनको इक्वेसन छ y is equal to x plus a root 2 छ, एक ठाउँमा छुन्छ भनेर देखाउनु छ। भनेपछि यो दुइटाको पोइन्ट अफ इन्टरसेक्सन चाहिँ एउटा सिङ्गल आउनु पर्यो। भनेपछि हामी के गर्छौँ भने इक्वेसन 1 र 2 लाई सल्भ गर्छौँ। इक्वेसन 2 मा गएर y को भ्यालु यो x plus a root 2 हेरेर राख्छौँ र सल्भ गर्छौँ। ल हामीसँग छ नाउ हामीसँग इक्वेसन छ x square plus y square is equal to a square छ र x को y को भ्यालु कति छ? Y को भ्यालु छ x plus a root 2 छ, त्यसलाई लगेर त्यहाँ राखौँ। यो हाम्रो x square भइहाल्यो, y भनेको चाहिँ x plus a root 2 छ, को whole square is equal to a square आयो। अब यसलाई सल्भ गरौँ। एक्स स्क्वायर प्लस यो फेरि एक्स स्क्वायर भयो 2 ए प्लस बीको होल स्क्वायर खोल्दाखेरि a square plus 2 a b plus b square भनेको ए रुट टूको whole square is equal to a square. यसलाई अब अझ सल्भ गरौँ। एक्स स्क्वायर एक्स स्क्वायर हुन्छ, टु एक्स स्क्वायर भइहाल्यो, plus 2 root 2 ax plus यसले दिन्छ ए स्क्वायर इन्टु टू दिन्छ, टु ए स्क्वायर दिन्छ, यो यता आएर घट्यो, a square is equal to 0। अब 2 x square plus 2 root 2 x times a plus a square is equal to 0। अब यसलाई पर्फेक्ट स्क्वायरमा लिएर जाउँ है, किनभने यसरी एउटा कुनै लाइनले एउटा सर्कललाई छुन्छ भनेको केसमा, जेनरल स्ट्यान्डर्ड केसमा यसरी क्वाड्रेटिक इक्वेसन बन्छ भने त्यो पर्फेक्ट स्क्वायरमा जान्छ र एक्सको भ्यालु एउटा मात्र आउँछ, एक्स अथवा वाइको भ्यालु एउटा मात्रै आउँछ। त्यसले यसलाई पर्फेक्ट स्क्वायरमा लिएर जाउँ। अनि यसलाई मैले रुट टू एक्सको होल स्क्वायर भन्न सक्छु, प्लस टू टाइम्स यसलाई थोरै मोडिफाई गरौँ, root two x times a plus a square is equal to 0। अब यसलाई मैले रुट टू एक्स प्लस ए को होल स्क्वायर भन्न सकेँ इक्वल टु 0। यसबाट अब root two x plus a equal to 0 हुन्छ, किनभने यसको स्क्वायर 0 आउँछ भने यो टर्म आफै के हुनुपर्छ, 0 हुनुपर्छ नि। जस्तै मसँग x square equal to 0 छ भने यसमा एक्स 0 भएपछि मात्र एक्स स्क्वायर के हुन्छ, 0 हुन्छ। त्यस कारणले यो ब्राकेटभित्रको टर्म आफै के हुनुपर्छ, 0 हुनुपर्छ। यसलाई सल्भ गऱ्यो भने root two x is equal to minus a, therefore x is equal to minus a by के भयो, रुट टू भयो। अब यो एक्सको भ्यालु एउटा मात्रै आयो। अब यसलाई लगेर मैले इक्वेसन 1 मा राखेँ भने, एक्सको भ्यालु राखेँ भने y is equal to त्यहाँ x plus a root 2 छ होइन, सो y is equal to x भन्ने ठाउँमा माइनस ए रुट टू राख अनि प्लस ए रुट टू भयो। अब यसबाट y is equal to minus a plus twice a by root two हुन्छ एलसिएम लिएपछि। Y भनेको कति आयो त? ए बाई रुट टू आयो। भनेपछि एउटा कुन पोइन्टमा छ र चाहिँ एक्स कमा वाइ भनेको कहाँ गयो? एक्सको भ्यालु कति आएको छ? माइनस ए बाई रुट टू आएको छ। वाइको भ्यालु ए बाई के छ? रुट टू छ। यसरी so the given line touches the circle at a single point x comma y is equal to minus a by root 2 अनि a by root 2। यसरी यसले यसमा हुन्छ भन्ने कुरो भयो। यही के हो त? Which is the point of contact. यो पनि के हो? Which is the point of contact. So point of contact, यो हाम्रो पोइन्ट अफ कन्ट्याक्ट पनि हो है। एकदम इजी क्वेसन रहेछ, यसलाई यसरी सल्भ गर्नुपर्ने हुन्छ है। ल, फर्स्ट क्वेसनमा गिभन छ two tangents are drawn from the origin to the circle x square plus y square plus 10x plus 10y plus 40 is equal to 0. Find their equation भनेको छ हैन। अब यसमा चाहिँ एउटा कुनै पोइन्ट भनेको ओरिजिनबाट यसमा ड्र गरेको टेन्जेन्टहरूको इक्वेसन निकाल्नु छ भनेको छ। भनेपछि यसमा यो यस्तो हुनपर्छ, एउटा सर्कल छ, सर्कलमा ओरिजिनबाट दुईवटा टेन्जेन्टहरू ड्र गर्न सकिन्छ नि हैन। कुनै पनि सर्कलमा हामीले एउटा एक्सटर्नल पोइन्टबाट दुईवटा टेन्जेन्ट ड्र गर्न सक्छौँ। यसमा सोधेको यही हो। यसमा हामीलाई सोधेको चाहिँ यो दुईवटा टेन्जेन्ट, यो T1 र T2 को इक्वेसनहरू निकाल्नु छ, जुन चाहिँ यो पोइन्ट ओरिजिनबाट ड्र गरेको टेन्जेन्टहरू हुन्। अब यो क्वेसनमा पनि हामीलाई यो पोइन्ट गिभन छैन, टच गरेको पोइन्ट गिभन छैन, बाहिरी पोइन्टबाट ड्र गर्नु छ भनेपछि अब हामीले पहिला के गर्छौँ भन्दाखेरि यो दुईवटा टेन्जेन्टहरूको इक्वेसन निकाल्छौँ। कसरी निकाल्छौँ भन्दाखेरि अब यसको यो त एउटा स्ट्रेट लाइन हो, स्ट्रेट लाइन ओरिजिनबाट पास भएको छ भनेपछि कुनै पनि लाइनको इक्वेसन निकाल्नको लागि हामीलाई एउटा पोइन्ट र स्लोप भयो भने सजिलो हुन्छ। त्यस कारणले हामी टेन्जेन्टको स्लोपहरूलाई हामी के त याम भनेर मान्छौँ है, याम भनेर मान्छौँ। मानिसकेपछि स्लोप याम हुन्छ, पासिङ पोइन्ट 0, 0 हुन्छ र इक्वेसन अफ टेन्जेन्ट चाहिँ के हुन्छ भन्दाखेरि सरी इक्वेसन अफ लाइन के हुन्छ भने y minus y1 is equal to m x minus x1 हुन जान्छ। अर्थात् पोइन्ट स्लोप फर्म हामी यसमा युज गर्छौँ, एउटा पोइन्ट र एउटा स्लोपबाट पास हुने लाइनको इक्वेसन युज। त्यसपछि एमको भ्यालु निकाल्नको लागि चाहिँ के गरिन्छ भने यो लाइन टेन्जेन्ट हो भने, यसको सेन्टरबाट यसमा ड्र गरेको पर्पेन्डिकुलर लेन्थ भनेको सधैँ के त त्यो रेडियससँग बराबर हुन्छ भन्ने कन्सेप्टबाट हामी अगाडि बढ्छौँ। यो सर्कलको सेन्टर र रेडियस निकाल्ने, सेन्टर र रेडियस निकाल्ने जुन पर्पेन्डिकुलर डिस्टेन्ससँग के हुन्छ सेम हुन्छ, त्यसरी अगाडि बढ्छौँ। भनेपछि पहिलो काम भनेको यसको सेन्टर रेडियस निकालौँ अनि त्यसपछि इक्वेसनतिर अगाडि बढौँ है त। ल, हामीलाई यहाँ यो क्वेसनमा दिएको छ x square plus y square plus 10x plus 10y plus 40 is equal to 0 एउटा सर्कलको इक्वेसन दिएको छ। अब यसलाई कम्पेयर गर्नु पर्यो है। कम्पेरिङ इक्वेसन विथ, यसलाई कम्पेयर गरौँ। कम्पेरिङ इक्वेसन 1 विथ हामी जेनरल फर्मसँग कम्पेयर गर्छौँ। जेनरल फर्म भनेको x square plus y square plus 2gx plus 2fy plus g is equal to 0 हुन्छ। अब यसमा ट्वाइस जी भनेको एक्सको कोएफिसिएन्ट हामीसँग 10 छ, त्यसै गरी ट्वाइस एफ भनेको वाइको कोएफिसिएन्ट पनि 10 छ र कन्सटेन्ट टर्म चाहिँ हामीसँग 40 छ। त्यसो गर्ने बित्तिकै हाम्रो जी भनेको 5 आउँछ, एफ भनेको पनि 5 हुन्छ, कन्सटेन्ट टर्म 40 छँदैछ। भनेपछि यसको सेन्टरतिर जाउँ। अब सेन्टर, now यसको सेन्टर, त्यो सेन्टर भनेको जहिले पनि कति हुन्छ? माइनस जी माइनस एफ हुन्छ। -5, -5 यसको सेन्टर आउँछ। र यसको रेडियस भनेपछि under root g square plus f square minus c हुन्छ, g square plus f square minus c हुन्छ। भनेपछि अब दुइटै 5 5 छ भनेपछि यो 25 भयो, प्लस यो पनि 25 भयो, अनि सी भनेको हामीसँग सायद 40 रहेछ, 40 भनेपछि माइनस 40 भइहाल्यो, यो भयो 50, 50 माइनस 40 भनेको रुट अन्डर 10 युनिट यसको के आयो त? रेडियस आयो है। भनेपछि यो सेन्टर, यसको सेन्टर -5 -5 रहेछ, रेडियस कति रहेछ? रुट अन्डर के त 10 रहेछ, रेडियस रुट अन्डर 10 रहेछ। अब हामी यो टेन्जेन्टको स्लोपलाई एम भनेर मानौँ है त है। अब टेन्जेन्टको स्लोपलाई एम भनेर मानेर हामी अगाडि बढ्छौँ त है। Let m be the slope of tangent. Tangents नै लेखिदिउँ, यहाँ दुईवटा टेन्जेन्ट छ, यो एम दुइटैको हुनसक्छ। सो इक्वेसन अफ टेन्जेन्ट अब इजिली भन्न सक्छौँ हामी, किनभने टेन्जेन्ट त ओरिजिनबाट पास हुने बित्तिकै यसको इक्वेसन हुन्छ y equal to mx हुन्छ, y is equal to slope m अनि एक्स हुन्छ। यसलाई अलिक ढङ्गमा लेखौँ, mx minus y is equal to 0, यो हाम्रो टेन्जेन्टको इक्वेसन भयो। यसको इक्वेसन भयो कति? Mx minus y equal to 0। अब हामीलाई यो एमको भ्यालु निकाल्नको लागि के गर्नु पर्यो भन्दाखेरि जुन यो सेन्टरबाट यसमा ड्रप गरेको पर्पेन्डिकुलर डिस्टेन्स भनेको आर हुन्छ भन्ने कन्सेप्टबाट हामी अगाडि बढ्छौँ है त। भन्दाखेरि बट हामीलाई के थाहा छ भने रेडियस भनेको perpendicular distance from center -5, -5 on के त, अनि हामीसँग के छ यहाँनिर line mx minus y equal to 0 छ। कति छ? Mx minus y is equal to 0 को फर्मुला हुन्छ मोडुलस अथवा प्लस माइनस लेखौँ, plus minus ax1 plus by1 plus c by under root a square plus b square। हाम्रो के हुन्छ त? यो फर्मुला हुन्छ लेन्थको। आरको भ्यालु रुट अन्डर 10 छ जस्तो लाग्छ, रुट अन्डर 10 छ। आरको भ्यालु यहाँ रुट अन्डर 10 राखौँ, अनि प्लस माइनस यसमा ए भनेको के हो त? हाम्रो यो चाहिँ x1 y1 हो, यो चाहिँ के त ax plus by plus c equal to 0 line हो। भनेपछि यसमा ए भनेको ठाउँमा मैले एम राख्न पाएँ, एम टाइम्स ए भनेको एक्स भनेको -5 छ, प्लस यसमा बी भनेको ठाउँमा -1 छ, अनि y1 भनेको ठाउँमा फेरि -5 छ, प्लस सी भनेको ठाउँमा यसमा के छ? केही पनि छैन, त्यो 0 भइहाल्यो है, 0 भयो। अब बाई ए भनेको ठाउँमा कति छ? एम छ, यो एम स्क्वायर भयो, अनि प्लस बी भनेको ठाउँमा -1 छ, त्यो स्क्वायर भयो। यसलाई root under 10 is equal to plus minus यहाँ कति भयो त? -5m अनि प्लस 5 भयो, -5m plus 5 by root under m square plus 1 भयो। अब थोरै सिम्प्लिफाई गरौँ यसलाई, root under 10 is equal to plus minus मैले 5 अगाडि लेखेँ, -5 एमलाई पछाडि लेखेँ, अनि by root under m square plus 1। पहिला स्क्वायरिङ बोथ साइड गरौँ, स्क्वायरिङ बोथ साइड्स गर्दाखेरि रुट अन्डर 10 को स्क्वायर हुन्छ 10, यतापट्टि 5 माइनस 5 एमको होल स्क्वायर हुन जान्छ by m square plus 1 भयो है। अब यसलाई हामीले के गर्न सकिन्छ भने यसलाई ए माइनस बीको होल स्क्वायरमा खोल्ने, अनि त्यसपछि यसलाई कति हुन्छ यहाँनिर 10 छँदैछ, उतापट्टिको एम स्क्वायर प्लस 1लाई मैले लेफ्ट ह्यान्ड साइडमा ल्याएँ, अनि त्यसपछि 5 माइनस 5 एमको होल स्क्वायर छ र यो उतापट्टि गएर मल्टिप्लाई गरेँ, यति भयो। अब यसमा मैले 5 कमन लिएर यसलाई काटेँ भने सजिलो हुन्छ कि जस्तो लाग्यो है। प्लस 1 र 5 कमन लिँदा बाहिर 25 भएर आउँछ, 1 माइनस एमको होल स्क्वायर हुन्छ। अब यसले 5 2 जा 5 5 जा होल स्क्वायर छ, यसलाई यसो गरौँ 2 भयो अनि 5 1 minus 2m plus m square, 2m square plus 2 is equal to 5 minus 10m plus 5m square। अब मैले यो 5m स्क्वायरलाई अगाडि लेखेँ, माइनस 10m लाई अगाडि लेखेँ, is equal to 5 लेखेँ, सरी प्लस 5 लेखेँ, अनि यो सबै उतापट्टि लिएर गएँ 2m square plus 2। अब अगाडि लिएर जाउँ, यो 5m स्क्वायरमा 2m square 3m square हुन्छ, 3m square minus 10m अनि plus 3 is equal to 0। अब यसलाई फ्याक्टराइजेसन गर्दाखेरि मल्टिप्लाई गर्दाखेरि 9 जोड्दा 10, 9 9 प्लस 1 हुन्छ, यसलाई मैले 9 प्लस 1 लेखेँ, m plus 3 is equal to 0। यो 3m square minus 9m minus m plus 3 is equal to 0। अब यहाँ 3m common आउँछ अनि m minus 3 बस्यो, माइनस 1 कमन आउँछ, m minus 3 is equal to 0। अब यसले m minus 3 अनि 3m minus 1 is equal to 0 भयो। अब either m minus 3 is equal to 0 भन, यसले दिन्छ m भनेको 3 आइहाल्यो। त्यसै गरी अर हामीसँग के छ, 3m minus 1 is equal to 0 or 3m minus 1 is equal to 0 or 3m is equal to 1, therefore m भनेको 1 by 3। So equation of tangents हामीसँग कति थियो अघि, y equal to mx भन्ने थियो टेन्जेन्टको इक्वेसन कति थियो, y equal to mx थियो, y is equal to mx, y mx minus y equal to 0 थियो, अर्थात् y equal to mx थियो। भनेपछि एउटा त्यो m को भ्यालु पाले पाले लगाएर राख्ने है त। भनेपछि are equations are y is equal to एउटा 3x भयो र अर्को चाहिँ y is equal to 1 by 3x भयो, are the required equation of tangents.